दर्शनका मूल प्रश्नहरूको उत्तर दिने क्रममा दर्शनहरू या दार्शनिकहरू जुन दुई धारामा विभाजित भएका छन्, त्यसका आधारमा दुई खाले दर्शन अर्थात् दर्शनका दुईटा मुख्य धारा निर्माण भएका छन्। ती मुख्य धाराका बीचमा विभिन्न खालका भिन्नताहरू छन्। ती भिन्नताहरूलाई संक्षिप्तमा चर्चा गर्ने हो भने के भन्न सकिन्छ भन्दा, सबभन्दा पहिलो कुरा त भौतिकवादी दर्शनले यो भौतिक पदार्थलाई पहिलो मान्दछ र त्यसमा नै चेतनाको विकास भएको भन्ने मान्दछ भने भाववादी दर्शनले चेतनालाई पहिलो मान्दछ र चेतनाले भौतिक संसारको निर्माण गरेको कुरा मान्दछ। त्यस्तै गरिकन भाववादी दर्शनले फेरि यो संसार बुझ्न नसक्ने छ, अज्ञेय छ, अबोधगम्य छ भन्छ भने भौतिकवादी दर्शनले यो संसार बुझ्न सकिन्छ, यो अज्ञेय होइन, ज्ञेय नै छ, अबोधगम्य होइन, बोधगम्य नै छ भन्ने कुरा गर्छ। त्यसै गरिकन भाववादी दर्शनले ईश्वरीय शक्तिमा विश्वास गर्छ भने भौतिकवादी दर्शनले ईश्वरीय शक्ति भनेको या ईश्वर भनेको यो काल्पनिक शक्ति हो, यथार्थमा त्यस्तो कुनै शक्ति छैन भन्छ र त्यस्तो अस्तित्वलाई, ईश्वरको अस्तित्वलाई, ईश्वरीय शक्तिको अस्तित्वलाई अस्वीकार गर्दछ। त्यसै गरिकन यो भाववादी दर्शन जुन छ यो चाहिँ ईश्वरमा केन्द्रित छ। ईश्वर के हो, ईश्वरको चाहिँ नि भूमिका के हुन्छ भन्ने विषयमा त्यो चाहिँ बढी केन्द्रित हुन्छ भने भौतिकवादी दर्शन मानव केन्द्रित दर्शन हो। त्यसले मान्छेको भूमिकाको बारेमा, मान्छेको अवस्थाको बारेमा, मान्छेको विकासको बारेमा बहस गर्छ, छलफल गर्छ, धारणाहरू राख्छ। त्यसै गरिकन भाववादी दर्शनले ज्ञान ईश्वरबाट प्राप्त हुन्छ भन्छ भने भौतिकवादी दर्शनले ज्ञान व्यवहारबाट प्राप्त हुन्छ भनेर भन्छ। भाववादी दर्शनले ज्ञानको स्रोत ईश्वर हो भन्छ भने भौतिकवादी दर्शनले ज्ञानको स्रोत भौतिक जगत हो भनेर भन्छ र व्यवहारबाट प्राप्त हुने, व्यवहार त्यसको आधार हो भनेर भन्छ, व्यवहार त्यसको माध्यम हो भनेर चाहिँ भन्छ। त्यसै गरिकन भाववादी दर्शनले समाजलाई पनि ईश्वरको रचना हो भन्छ, समाज ईश्वरले बनाएको हो भन्छ भने भौतिकवादी दर्शनले समाज वस्तुगत जगतको विकासको परिणाम हो र यो मान्छेको सिर्जना हो, मान्छेको सृष्टि हो। मानव समाज मानवकै सृष्टि हो, मानवकै सिर्जना हो। यो कुनै अलौकिक शक्तिको सिर्जना वा रचना वा सृष्टि केही पनि होइन भन्ने कुरा गर्दछ। त्यसै गरी भाववादी दर्शनले धर्ममा विश्वास गर्छ र धर्मको प्रवर्धनका निम्ति त्यसले योगदान पनि गर्छ भने भौतिकवादी दर्शनले विज्ञानमा विश्वास गर्छ, विज्ञानलाई मान्ने हो भनेर भन्छ। धर्म काल्पनिक कुरा हो, विज्ञान तथ्यगत कुरा हो। त्यसो भएर तथ्यलाई हामीले मान्ने हो, कल्पनालाई भन्दा, कथ्यलाई भन्दा तथ्यलाई मान्नुपर्छ। धर्म कथ्य हो, विज्ञान तथ्य हो भन्ने तर्क गर्छ भौतिकवादी दर्शनले। त्यस्तै भाववादी दर्शनले आत्माको अमरता र पूर्वजन्म पुनर्जन्म हुने कुरामा विश्वास गर्छ। आत्मा अमर छ र त्यो चाहिँ निरन्तर पुनर्जन्म त्यसको भइरहन्छ पूर्वजन्म पनि थियो, यो जन्म पनि छ र अर्को जन्म पनि हुन्छ। पूर्वजन्म, वर्तमान जन्म र पुनर्जन्म, यसमा विश्वास गर्छ भने भौतिकवादी दर्शनले यो आत्माको अमरता र पूर्वजन्म पुनर्जन्मको सवालमा सहमति राख्दैन र यसमा विश्वास गर्दैन भौतिकवादी दर्शनले। त्यसै गरिकन यो दर्शनको, यी दुई खाले दर्शनको भूमिकाको हिसाबले हेर्दाखेरि भाववादी दर्शनले समाजको मालिक वर्ग र शासक वर्गको पक्षमा आफूलाई उभ्याएको पाइन्छ, त्यो वर्गको पक्ष पोषण गरेको पाइन्छ। मालिक वर्ग या शासक वर्गको पक्ष पोषण गरेको छ भाववादी दर्शनले भने भौतिकवादी दर्शनले श्रमजीवी वर्गको पक्ष पोषण गरेको छ, गरी खाने वर्गको पक्ष पोषण गरेको छ, त्यस्तो पाइन्छ। यसरी यी दुई खाले दर्शनमा यी विभिन्न प्रकारका भिन्नताहरू पाइन्छन्। यी विभिन्न प्रकारका भिन्नताका साथ दर्शनका दुईटा धारा रहेका छन् र यी दुवै धाराका अनेकन खालका उपधाराहरू छन्, फेरि हाँगा बिगाहरू छन्, अनेकौँ छन्, तर मूल विषय चाहिँ उनीहरूको मिल्छ। त्यसो भएर एउटै धारा अन्तर्गतका भनेर मानिन्छ। केही द्वैतवादी दर्शन पनि छन्, भौतिक तत्त्वलाई पनि मान्ने, चेतना पक्षलाई पनि मान्ने केही कतिपय दर्शनहरू छन्, मानिन्छ त्यसरी। तर अन्ततः तिनीहरूको अन्तिम आश्रय कहाँ हो अथवा उनीहरूको अन्तिम स्थान कहाँ हो भनेर खोज्दै जाँदाखेरि उनीहरूका मान्यताहरू, उनीहरूका प्रस्तावनाहरूलाई केलाउँदै जाँदाखेरि तिनीहरू दुईटा मध्ये कुनै एउटा शिविरमै जान्छन्, अलग खालको शिविर चाहिँ बन्दैन। त्यसो भएर दुईटा शिविरमा, दर्शनका दुईटा शिविर छन् या दुईटा धारा छन्। यी धारामध्ये मैले भाववादी दर्शन भनेर जुन भनिरहेको छु त्यसलाई कसैले अध्यात्मवादी पनि भन्छन्, कसैले आदर्शवादी पनि भन्छन्, कसैले प्रत्ययवादी पनि भन्छन्, विभिन्न नाम दिएर चर्चा गरेका हुन्छन् भने भौतिकवादी दर्शनलाई कसैले वस्तुवादी दर्शन पनि भनेर भन्छन्, अध्यात्मवादी दर्शनलाई भावनावादी दर्शन पनि भनेर भन्छन् कतिपयले। यसरी भाव पक्षलाई प्रधान मान्ने र वस्तु पक्षलाई या भौतिक पक्षलाई प्रधान मान्ने आधारमा दुईटा जुन धारा रहेका छन् ती धाराको बीचमा मैले यसअघि चर्चा गरेका ती विभिन्न खालका भिन्नताहरू रहेका छन्। ती भिन्नताका आधारमा यिनीहरूलाई अलग अलग धारा मानिएको छ र यी दुई धाराका अन्तर्गत पनि विभिन्न खालका उपधाराहरू रहेका छन्। त्यस्तो पाइन्छ दर्शनको अध्ययन गर्दाखेरि।